कविताको शीर्षक रहेको छ तिमी मेरो विषय हौ। तिमीलाई बुझ्न मलाई समाजशास्त्र चाहिन्छ। तिमी ग्रामीण विकासको कुरा गर्न थाल्छौ, म दर्शन बुझाउन खोज्छु, तिमी केही नबुझी सामाजिक कार्य गर्न थाल्छौ। तिमी राजनीति मन पराउँछौ, म अर्थशास्त्र मिलाउन खोज्छु। तिमी हरदम अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन खोज्छौ, म हरदम शिक्षा पढाउन खोज्छु। स्वास्थ्य तिम्रो बिग्रिरहन्छ, म संस्कृत भाषाको कुरा गर्छु, तिमी हिन्दीमै अल्झिन्छौ। म भौतिक विज्ञानभन्दा पर रसायनका कुरा गर्छु, आफूलाई व्यवस्थापन गर्न थाल्छु, द्वन्द्वबाट शान्तिका कुरा गर्न थाल्छु। तिम्रो अझै पनि गणित मिल्दैन, म तथ्याङ्क मिलाइरहेको हुन्छु। तिमी इतिहास खोज्न थाल्छौ, अझै नै पुगेन, जीव विज्ञान गलत हो भन्न थाल्छौ। म तिम्रो मौसम विज्ञानको अध्ययन गर्न थाल्छु, कतै तिम्रो वित्तशास्त्र बिग्रेको छ कि छैन भनेर। म सूचना प्रविधिको प्रयोग गर्न थाल्छु, मेडिकल उपचार गर्दा पनि त्यही आयुर्वेदतिर लाग्न थाल्छु। तिम्रो मनोविज्ञान बुझ्न गाह्रो छ मलाई। योग विज्ञान पढाउन थाल्छु, तिमी जनसङ्ख्यामै अल्झिन्छौ। अङ्ग्रेजी नबुझ्ने तिमी इन्जिनियरका जसरी कुरा गर्न थाल्छौ। मलाई सुशासन अनि भ्रष्टाचार रहित सार्वजनिक नीति बनाउनु छ, पाठ्यक्रम बनाई मूल्याङ्कन गर्नु छ, तिम्रो जनप्रशासन सुधार्नु छ, तिमीलाई कानुन पढाउनु छ, मानवशास्त्र बुझाउनु छ, वन विज्ञानमा लगेर विषय पढाउनु छ। तिमी विषयमै रमिरहेकी छौ, किनकि तिमीलाई विषय के हो भन्ने थाहा छैन। त्यही भएर तिमी मेरो विषय हो, त्यही भएर मेरो विषय हो।